By Digital. Enjoy with us.
अलि पछाडि बस्नु।
उता एम्बुलेन्स ल्याएको छ के? दाइ, उता एम्बुलेन्स छ के? इमर्जेन्सी छ।
यो हस्पिटल आउँदा जहिले पनि यस्तै आन्दोलन भएको देख्छु। तपाईँहरूलाई म दामी हस्पिटल लिएर जान्छु।
बिरामीको अवस्था अलि सिरियस देखिन्छ। फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ।
सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो। हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले?
तपाईँहरूको बिरामीको दिमागमा रगत जम्मा भएको एमआरआईले देखाएको छ। सक्दो चाँडो अपरेसन गरेर जम्मा भएको रगत निकाल्नुपर्छ।
क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 lakh जति हुन आउँछ। हेर्नुहोस्, फेरि मेडिसिन पनि महँगै हुन्छ, खर्च त आउँछ।
सर सुन्नुहोस् न, हामी पैसा म्यानेज गर्दैछौँ, बिरामीलाई यहीँ त राखेको छ।
यसरी त मिल्दैन हजुर।
ए साँच्ची, मेरो रिपोर्ट राम्रो आएछ नि, यो महिनामै फेरि टेस्ट ट्युब गर्ने जस्तो कुरा छ है।
साँच्चीकै भनेको हो? योपालि पनि हुने हो कि होइन फेरि?
यस्ता हस्पिटलहरूमा निको नभएको कस्ता कस्ता रोगहरू उता परमेश्वरको शरणमा गएपछि निको भएको सुनेको छु मैले।
गइहाल्नुहोस् तपाईँ, सुन्नु भएन?
राम्रै कुरा गरे हो त मैले।
एउटा छोरा मात्रै भइदिएको भए हुर्किहाल्थ्यो कतै।
छोरा हुनेको पनि देख्दैछु मैले। तपाईँको छोरा पनि भोलि उतै कान्छासँग गएर बस्नुभयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि।
चौथाले आइमाई। अबको प्रोसेस के हो तपाईँले भनिदिनु पर्यो नि त हामीलाई।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्।
भन्ने बित्तिकै यतिका पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
के गर्ने हो दाइ, डिसिजन दिनुहोस्।
तँ पनि त्यही बाउको सन्तान होस्, तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
म आफै आएर तिर्छु हजुर, घरबारी बेचेर तिर्छु।
हेर्नुहोस् आमा, यसरी भावनामा डुब्ने हो भने हामीले हस्पिटल नै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। अब हामीले बिरामीको औषधि उपचार गर्ने कि पैसा उठाउन जाने?
छोरा।
आमा।
त आउँदैनस्?
म आउनु चाहेर पनि आउन नसक्ने अवस्थामा छु आमा। भगवान् सबै ठाउँमा पुग्न नसक्ने भएकोले नै आमा बनाइदिएको रे। तपाईँ त भगवान् हुनुहुन्छ आमा। यो अभागी छोरोको बाध्यता बुझिदिनुहोस्।
आरती, के भयो? के गर्नु खोजेको?
म पनि त्यही बाउको सन्तान, छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा?
पहिला सन्तान हुन्छ अनि आमा।
जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आशमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बिचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।